फाइनल्ली एक्सन जनरामा बनेको फिल्म बाह्र गाउँको ट्रेलर सार्वजनिक भएको छ। टिजर र गीतबाट एकदमै हाइप पाएको चलचित्रको ट्रेलर बुढा सुब्बा डिजिटलको युट्युब च्यानल मार्फत सार्वजनिक भएको हो। 3 मिनट 14 सेकेन्डको ट्रेलरमा विराज भट्ट र उनका छोरा समीर भट्टको धमाकेदार एक्सन देख्न सकिन्छ। बाह्र गाउँ नामक कुनै एउटा पुरानो गाउँमा निरङ्कुश शासकहरू विरुद्धको लडाईँको कथा यो चलचित्रमा देख्न पाइनेछ। साङ्लो पछिको आफ्नो दोस्रो निर्देशकीय चलचित्र बाह्र गाउँ मार्फत विराज भट्टले आफ्नो छोरालाई डेब्यू गराउँदैछन्। त्यस्तै गरी यो चलचित्रबाट सनिसा भट्टराई र न्यान्सी खड्काले पनि डेब्यू गर्दैछन्। यो चलचित्रमा विराज भट्ट, समीर भट्ट, सनिसा भट्टराई, न्यान्सी खड्काको साथसाथै सोनु चन्द्रपाल, दिया मास्के, सुलेमान शङ्कर इकु जस्ता अरू कलाकारहरू पनि रहेका छन्। यो ट्रेलरले कथाको बारेमा पूर्ण रूपमा डिटेल्स नदिए पनि एउटा एक्सन जनराको चलचित्र हो भनेर हामी फिल गर्न सक्छौं। साउथ इन्डियन मुभिजहरूको फ्लेभर यो चलचित्रमा देख्न सकिन्छ। कुनै पनि चलचित्रको मेरुदण्ड भनेको स्क्रिप्ट नै हो। भरपूर रूपमा एक्सन भए तापनि चलचित्रको स्क्रिप्ट बलियो भएन भने फिल्म खल्लो हुने गर्छ। अब यो चलचित्रको स्क्रिन प्ले कस्तो छ त्यो थाहा पाउनको लागि पक्कै पनि असोज 24 गते यानि कि फुलपातीको दिनसम्म कुर्नै पर्ने हुन्छ। यसै दिन अरू दुई नेपाली चलचित्रहरू दीपक राज गिरीको छक्का पन्जा 5 र जितु नेपालको ज्वाइँ साहब रिलिज हुँदैछ। यी तीन चलचित्रमा कसले बाजी मार्नेछ भन्ने कुरा त समयले नै बताउला, तर जे होस् बाह्र गाउँको ट्रेलर भने एकदमै प्रमिसिङ रहेको हामीलाई फिल हुन्छ।
यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला।